नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, आर्थिक मन्दीको मारले देशैभरका धेरै व्यापार व्यवसाय बन्द भएका छन्। व्यवसायीहरू लौड बैंकको ब्याज तिर्न सकिएन, गौडा गौडामा सरकारले कर असुल्दा आफू बाँच्न गाह्रो भयो, कामदारलाई पाल्न सकिएन भनिरहेका छन्। यति बेला नागरिक पैसा कहाँ हराए भन्दै खोज्दैछन्, तर सरकारका अधिकारीहरू सब ठिकठाक छ, सुधार हुँदैछ भन्दै गरिबको चुलो निम्न लाग्दा समेत रमिते मात्रै बनेका छन्। पचासौं हजार व्यावसायिक फर्म र व्यक्ति कालो सूचीमा परेको अवस्थाले सटर खाली भएका दृश्यले अनि देशका केही सम्भावना देखिएन भन्दै दिनमै 5000को संख्यामा परदेश हानिएको विमानस्थलको दृश्यले देशको अवस्था आफै बोल्छ। तर हाम्रा प्रधानमन्त्री, मन्त्री, नेता, सांसदलाई जनताको यो पीडाले कति पनि पिरोलेको छैन, मतलब छैन। हुँदा हुँदा अब त देशमा जताततै नक्कली नेपाली नोटको बिगबिगी नै हुन थालेको छ। देशको अर्थतन्त्र शिथिल बन्दै गर्दा 1000का करोडौं करोड नक्कली नोटसहित कारोबारी अनि भरिया पक्राउ परिरहेका छन्। बढ्दै गरेको नक्कली नेपाली नोटको आतंक र शिथिल बनेको देशको अर्थतन्त्रले नागरिकको जीवनयापनमा पारेको प्रभावका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। गणतन्त्रमा समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुन्छ भनियो, तर तपाई हामी नागरिक निराशा र आर्थिक भारको मारमा पिल्सिनु परिरहेको छ। व्यापार व्यवसायमा देखिएको मन्दीले उद्योगी व्यवसायी मर्नु न बाँच्नुको अवस्थामा छन्। देशको अर्थतन्त्र थप धाराशायी बन्दै गर्दा अब त नक्कली नेपाली नोटको आतंक फैलिएको छ। उद्योगी व्यवसायीले अनि अर्थविदहरूले अर्थतन्त्र लयमा नभएको भन्दै चिन्ता व्यक्त गरिरहँदा मोरङ प्रहरीले आइतबार मात्रै 1,82,51,000 बराबरको नक्कली नोटसहित भारतीय गाडी र चालकलाई समातेको छ। आखिर नेपालमा हजार दरका नक्कली नोट किन र कसले छ्यापछ्याप्ती गर्न खोजिरहेको छ त? नक्कली नोटले देशभर फैलाएको वित्तीय आतंक निकै डरलाग्दो देखिँदैछ। बाँकी हेरौँ यो रिपोर्टमा। भारतमा नक्कली नोटको बिगबिगी भएर अर्थतन्त्र नै डामाडोल बन्ने संकेत देखिँदै गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नोटबन्दी गरेर अर्थतन्त्रमा देखा परेको ठूलो जोखिमको सामना गरे। पछिल्लो समय नेपालमा समेत नक्कली नोटको कारोबार अर्थतन्त्रका लागि ठूलो चुनौती बन्ने देखिएको छ। आइतबार मात्रै भारतीय नम्बर प्लेटको BR 11 X 3429 नम्बरको स्कर्पियो गाडीबाट प्रहरीले 1,82,51,000 बराबरको नक्कली नोट फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक एसपी विपिन रेग्मीले आइतबार भारतीय गाडीमा राखेर ल्याउँदै गरेको अवस्थामा इनरुवा नगरपालिका 4 स्थित सुनसरी खोलाको पुल नजिकबाट नक्कली नोटसहित चालकलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अघि बढाइरहेको जानकारी दिए।
ट्राफिक सहितको चेक जाँच टोलीले हाम्रो यो सुनसरी खोला छेउ इनरुवा नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ स्कर्पियो गाडी शङ्का लागि चेक जाँच गर्ने क्रममा चाहिँ 1000 दरका 18,251 थान 1,82,51,000 नक्कली नोट मानिस र एउटा स्कर्पियो गाडीसहित हामीले पक्राउ गरेका छौँ। अनुसन्धानमा यता पश्चिमबाट पूर्वतर्फ गाडी गइरहेको थियो। अहिले पनि हामी थप अनुसन्धान यसको गर्दैछौँ। यसको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट, यसको सोर्स कहाँ हो, सोर्समा संलग्न व्यक्तिहरू को को छन् भन्ने कुरामा हामी सबै सूक्ष्म रूपले यसको अनुसन्धान, गहन अनुसन्धान हामी गर्दैछौँ। तर गिरोहसम्म पुग्नको लागि हामीले विशेष अनुसन्धान, हामीले विशेष टिम गठन गरेर चाहिँ हामी अनुसन्धान गर्दैछौँ।
सवारी साधन जाँचमा खटिएको ट्राफिक प्रहरीको टोलीले रोकेको स्कर्पियो गाडी शङ्कास्पद लागेर खान तलासी गर्दा पछाडिको भागमा लुकाई छिपाई ल्याइएको नक्कली नोटहरू बरामद भएको थियो। बोराभित्र झोलामा राखेर ल्याइएको अवस्थाको नक्कली नोटसहित गाडी चालक भारत वीरपुरका 22 वर्षीय मोहम्मद सैयद पक्राउ परे पनि गाडीमा सवार अर्का व्यक्ति भने प्रहरी खान तलासी गर्दै गर्दा फरार भएका थिए। गाडी भारतबाट आएको देखिएकाले नक्कली नोट समेत सीमा पारीबाट आएको हुन सक्ने प्रहरीले आकलन गरेको छ। ठूलो परिमाणमा नेपाली नक्कली नोट बरामद भएपछि यति बेला प्रहरीले विभिन्न कोणबाट अनुसन्धान प्रक्रिया अघि बढाएको छ। नेपालमा नक्कली नोट बरामदको श्रृङ्खला निकै लामो समयदेखि चल्दै आएको छ, तर प्रहरीले सक्रियता बढाएर गिरोहसहित रकम बरामद गरे पनि नक्कली नोटको कारोबार र ओसार पसार रोकिएको छैन। बरु यस्तो कारोबारले नेपालको अर्थतन्त्रलाई ठूलो जोखिम हुने आशंका भइरहेको छ। हुन त 4 दिन अघि मात्रै अर्थात् माघ 25मै 1000 दरका 61 थान नक्कली नेपाली नोटसहित जिल्ला प्रहरी कार्यालय बाराले 5 जनालाई पक्राउ गरेको थियो। रौतहटका विभिन्न ग्रामीण बजारमा फाटफुट रूपमा नक्कली नोटहरू बरामद हुन थालेपछि सक्रिय बनेको प्रहरीले पुस 20मा रौतहटको देवाई गुनाई नगरपालिका स्थित पटेल चोकबाट 25 वर्षीय सन्दीप जयसवाललाई 18,43,000 नक्कली रुपियाँसहित बरामद गरेको थियो। इटहरी बजारमा नक्कली नोटको कारोबार भएको गोप्य सूचना पछ्याएको प्रहरीले गत असोज 4 गते सुनसरीको इटहरी उपमहानगरपालिकाबाट 1000 दरका 15,87,000 रुपियाँ नक्कली नोटसहित दुईजनालाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूले काठमाडौँबाट नक्कली नोट छपाई गरी पूर्वी बजारमा ल्याएको बयान दिएका थिए। गत साउन 25 गते भैरवाबाट काठमाडौँ आउँदै गरेको गाडीबाट नक्कली नोटसहित रकम लिन पुगेका दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। चाउचाउको कार्टुनमा 1000 दरका 3573 थान नक्कली नोट फेला पारेको प्रहरीले खोज तलास गर्दै जाँदा गङ्गबु बस पार्क र भक्तपुरको चाँगुनारायण नगरपालिका 4 बुढाथोकी गाउँबाट समेत गरेर 52,75,000 भन्दा बढी नक्कली नेपाली नोटसहित 9 जनालाई पक्राउ गरेको थियो। साउन 23मा तारकेश्वर 5 गोलढुङ्गाबाट 3 जना 1,75,000 नक्कली नोटसहित प्रहरीको फन्दामा परेका थिए। पछिल्ला वर्षमा नक्कली नोट बरामद र कारोबारी पक्राउ पर्ने दर बढेको स्वयं प्रहरी तथ्याङ्क र यी घटनाले नै देखाएको छ। अपराध नियन्त्रणमा प्रहरी सक्रिय बन्दै गर्दा तपाई हामी जस्ता नागरिक पनि सचेत हुन जरुरी देखिएको छ। नक्कली नोटको जोखिम र कारोबार काठमाडौँ उपत्यकामा बढी देखिँदा 2 वर्ष यता तराईका जिल्लामा पनि ठूलो मात्रामा नक्कली नोट बरामद हुँदै आएको छ। यसरी ठूलो परिमाणमा नक्कली नोट बरामद हुन थालेपछि यसबाट अर्थतन्त्रमै जोखिम बढ्ने समेत आकलन गर्न थालिएको छ। देशको अर्थतन्त्र यसै पनि धाराशायी छ। अझ नक्कली नोटले सक्कली पैसालाई प्रतिस्थापन गर्दा अपराध बढ्ने र सँगसँगै देशको अर्थतन्त्र दबावमा पर्नेतर्फ अर्थविदहरूले बारम्बार सचेत गराउँदै आएका छन्। अझ देशको अर्थतन्त्र आन्तरिक अनि बाह्य ऋणको भारले थिचिएको छ। लगानी सम्मेलन मार्फत धेरै विदेशी लगानी ल्याउने वातावरण बनाउन सरकारले नसकेमा आन्तरिक ऋणको 1 अर्ब बढी ब्याज र आन्तरिक अनि बाह्य गरेर 3 खर्ब 30 अर्ब जति सामा ब्याज तिर्नुपर्ने अवस्थाले देशलाई आर्थिक भारको मारमा पार्ने चिन्ता अर्थ क्षेत्रका जानकारहरूले गर्दै आएका छन्।
लगानी राम्रो ठाउँमा नगएपछि त्यहाँ उत्पादकत्व वृद्धि भएन। सरकारले 7% आर्थिक वृद्धिको लक्ष्य राख्छ, सरकारको भूमिका त्यहाँ देखिनै पर्यो, अलिकति खर्च गर्नै पर्यो, अनि फेरि आन्तरिक ऋण लिनु पर्यो। त्यो काम ब्याङ्कको रिसोर्स इफिसियन्टली प्रोडक्टिभली एलोकेट भइदिएको भए पनि त राम्रो हुन्थ्यो होला नि। ब्याङ्कको साथीहरू भएकोले मैले यो रिमाइन्ड गराउन चाहेँ। त्यहाँ ब्याङ्कको कारणले पनि अलिकति रिसोर्समा पब्लिक सेक्टरलाई प्रेसर परेको छ, त्यस कारणले पनि त्यो समस्या हो। अहिले 1 खर्बभन्दा बढी ब्याज तिर्छौँ हामी आन्तरिक ऋणकै, सामा ब्याज सरी ब्याज तिर्छौँ आन्तरिक ऋणकै, अनि सबै गरेर 3 खर्ब 30 अर्ब जति सामा ब्याज तिर्छौँ क्यारे हामी आन्तरिक र बाह्य गरेर। यो वर्ष खुबै राजस्व उठ्यो भने 11 खर्ब उठ्ला, त्यसमाथि 1-1.5 खर्ब त तल गइहाल्छ। सबै हिसाब गर्दा 30% त हाम्रो राजस्व त डेट सर्भिसिङमै जाँदैछ, इन्टरनल र एक्सटर्नल। त्यसो भएको हुनाले मेरो भनाइ के हो भने त्यो डेट सर्भिसिङको स्ट्रेस हामीले बोकिरहने स्थिति चाहिँ गाह्रो छ। र अहिलेको चुनौती भनेको चाहिँ संसदमा अर्थमन्त्रीले फेस गर्ने भनेको के हो भने राजस्वमा करका दर पनि नबढाऊ, धेरै मान्छेलाई करको दायरा पनि नल्याऊ, विदेशी ऋण पनि नल्याऊ, आन्तरिक ऋण पनि नल्याऊ, तर बजेटमा चाहिँ हामीले भनेको सबै अङ्कहरू राखेर बजेट ठुलो बनाऊ, जुन सम्भव छैन। उहाँको समस्या अहिले त्यही नै हो।
यता 52,75,000 नक्कली नोटसहित गत साउनमा पक्राउ परेका सिन्धुपाल्चोकका अर्जुन सुवेदी 7 पटकसम्म विभिन्न अपराधमा पक्राउ परेर छुटेका व्यक्ति भएको खुलेको थियो। विभिन्न अपराध कर्मको पश्चाताप गरेर छुट्दा समेत छिटो र सजिलो माध्यमबाट पैसा कमाउने मोहले एक महिनामै नक्कली नोट छाप्न थालेको यो तथ्यले समेत हाम्रो मनोविज्ञान जसरी भए पनि पैसा कमाउनुपर्छ भन्नेतर्फ मोडिएको देखाएको छ। पारिवारिक अनि सामाजिक मूल्य मान्यता सबै भुलेर पैसामुखी बन्दा समाजमा अपराध बढिरहेका छन् भने देशको अर्थतन्त्रमा नै चुनौती थपिँदैछन्। नेपाली नक्कली नोटसहित पक्राउ पर्नेहरूमा भारतीय नागरिकको संख्या समेत निकै धेरै छ। यसले कतै नेपाली अर्थतन्त्रलाई धाराशायी बनाउन प्रायोजित रूपमै नक्कली नोटको छपाई, ओसार पसार अनि कारोबार भइरहेको त छैन भन्ने गम्भीर प्रश्न समेत उब्जाइदिएको छ। फोहोरे राजनीतिबाट वाक्क दिक्क नेपाली जनता अहिले आर्थिक मन्दीको मारले पिरोलिएका छन्। प्रधानमन्त्री, अर्थमन्त्री अनि गभर्नर देशको अर्थतन्त्र लयमा आएको दावी गरिरहेका छन्, तर बजारमा अझ पनि पैसाको हाहाकार नै छ। अन्यल राजनीतिले भन्दा यति बेला नेपाली जनतालाई आर्थिक सङ्कटले अत्यधिक पिरोलेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। अर्थमन्त्री नै भन्दैछन् देशमा राजस्व नै उठेन, विदेशमा पसिना र श्रम बेचेका नेपालीले पठाएको रेमिट्यान्सले देश तानिएको छ। अहिले पनि दिनमै 5000 हाराहारी युवाहरू उच्च शिक्षा र रोजगारीका लागि भन्दै परिवार छाडेर विदेश उडिरहेका छन्। शीर्ष नेतादेखि शासक प्रशासकसम्म एकपछि अर्को गर्दै भ्रष्टाचार, ठगी अनि अनियमिततामा मुछिँदा गणतन्त्र नागरिकलाई गनाउन थालेको छ।
अब त मन्दीको मारले रन्थनीका जनता 87,000 कर्मचारी, सङ्घ र प्रदेशमा 884 सांसद, सयौं मन्त्रीको बोझ किन र केका लागि भन्दै प्रश्न गरिरहेका छन्। देशमा झाँगिएको आर्थिक मन्दीको मारले नागरिक बाँच्नु न मर्नुको अवस्थामा पुग्दा हाम्रा शासक र प्रशासक सब ठिकठाक भएको फगतको जिकिरमा रमाइरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3 देखि 5 हजार युवा युवती परिवारको काख छाडेर विदेश उड्दा समेत सरकार बेखबर छ। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिटेन्सलाई यो महिना यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक प्रशासकहरू दङ्ग छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 स्टाफ नर्सले नेपाल छाडेर Australia, Canada, Norway, Denmark, UK, New Zealand लगायतका देशमा परिश्रम पोखिरहेका छन्। उच्च शिक्षाको बहाना बनाएर रोजगार बन्न नै 30 देखि 40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्। मेनपावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाखौं लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको कुनै ग्यारेन्टी छैन। वार्षिक 5-6 खर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठूलो बखान गर्ने सरकार रेमिट्यान्ससँगै वार्षिक 1000 बढी युवाको लास बाकसमा नेपाल भित्रिने बारे गम्भीर र चिन्तित छैन। अहिले पनि दिनमा 3 देखि 4 जना युवाहरूको शव नेपाल आइरहेको छ। असफल राजनीतिक व्यवस्थाले असफल राजनीतिक नेताहरू पैदा गर्यो। त्यही असफल राजनीतिक नेतृत्वको स्वार्थी सोचले देश कंगाल बनेको छ। अब करिब 1 करोड हाराहारीको संख्यामा विदेशीका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्था चाहिएको छ।
अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रलाई तीव्रताको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोको दिशातिर पुर्याउनै पर्छ। एउटा कुरामा हाम्रो कमिटमेन्ट छ, यो देशलाई कुनै पनि हालतमा हामी लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवा र श्रमिकलाई सबै बाहिर पठाएर वृद्धाश्रम बन्ने खतराबाट यो देशलाई मुक्त गरिछाड्छौँ। यो सरकारको सङ्कल्प हो। यो सङ्कल्प त्यसै पुरा हुँदैन भन्ने हामीलाई थाहा छ। नयाँ ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। त्यो दिशातिर अगाडि बढ्ने क्रममा अहिले हामीले उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात त्यस कारणले घटाउने र व्यापार वृद्धि गरेर निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशातिर जानुपर्छ भन्नेमा हामी छौँ र यो दिशामा हामी अहिले गम्भीर भएर काम गरिराखेका छौँ। र यो अहिलेको जुन हाम्रो गति छ त्यो गतिलाई अझ बढाउन पर्छ भन्नेमा हामी दृढ छौँ र हामी अझै ठोस एवं प्रभावकारी कदमहरू दृढतापूर्वक अगाडि बढाउनेछौँ।
सिङ्गो 1 करोड 20 लाख बढी युवाहरूको भविष्य सुनिश्चित गर्ने व्यवस्था र सोच भएको नेताको खोजी भइरहँदा उच्च शिक्षाको बहानामा रोजगार बन्नकै लागि युवाहरू विदेश उड्न बाध्य भएको गुनासो गरिरहेका छन्। नेपालमै केही गरौँ भन्दै व्यवसाय गर्ने जमर्को गरेकाहरू समेत अहिले आर्थिक भारको मारमा छन्। बजारमा पैसाको हाहाकार छ। बैंक सहकारीदेखि ठूला इन्भेस्टमेन्ट कम्पनीदेखि व्यक्तिगत रूपमा समेत ठूलो पैसा घर जग्गामा फसेको छ। अझ उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा 5.5 लाख युवाले देश छाड्दा उनीहरूसँगै करिब 4 खर्ब रुपियाँ विदेशिएको छ।
हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी नागरिक उत्पादन गर्नका निम्ति नेपालमा उच्च शिक्षा दिइरहेको अवस्था हो भने त्यही अनुसार बुझ्नु पर्यो। नेपालमा उपयोगी नागरिक उत्पादन गर्नका निम्ति हामीले उच्च शिक्षा दिइरहेको हो अथवा उच्च शिक्षा दिने परिस्थिति बनाएको हो भने हाम्रो उच्च शिक्षा हाम्रो मौलिकतासँग कहाँ जोडिएको छ, हाम्रो स्रोतसँग कहाँ जोडिएको छ, हाम्रो आर्थिक समृद्धिसँग कहाँ जोडिएको छ? हाम्रो स्रोतलाई चिनाउन नसक्ने युनिभर्सिटी एजुकेसनले हामीलाई चाहिने हाम्रो स्रोत उपयोग गर्न सक्ने नागरिक हामीले प्राप्त गर्न सक्छौँ? हाम्रा लागि चाहिने डाक्टरको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने इन्जिनियरहरूको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने अर्थशास्त्रीहरूको सङ्ख्या कति हो? हाम्रो लागि चाहिने समाजशास्त्री अथवा हाम्रो लागि चाहिने शिक्षा के भने त्यसलाई शिक्षा शास्त्री कति हो? देशको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने दायित्व कसको हो त?
नागरिकले, अभिभावकले पढाइदिएको बच्चा विदेश नगएर देशमै बसेर देशको अथवा राज्यको निर्देशन बमोजिम काम गर्न सक्छ या सक्दैन? देशले लगानी गरेर बनाएको जनशक्ति, योग्यता हासिल गरेको व्यक्तिलाई मात्रै राज्यले निर्देशित गरेर अनिवार्य ढङ्गले देशभित्र बस्नुपर्ने स्थिति निर्माण गरेर हामीले आफूलाई आवश्यक जनशक्ति प्रयोग गर्न सक्ने स्थिति बन्न सक्छ। त्यस हुनाले उच्च शिक्षा राज्यको दायित्व यस कारणले हो कि उच्च शिक्षाबाट मात्रै देशलाई आवश्यक पर्ने जनशक्ति प्राप्त हुन सक्छ। फेरि उच्च शिक्षा औपचारिक मात्रै हुन्छ भन्ने छैन, उच्च शिक्षा अनौपचारिक पनि हुन्छ।
उच्च शिक्षाको बहानामा दिनौँ 5000 हाराहारीले नेपाल छाड्दै गर्दा अधिकांशले भन्ने गरेका छन्, नेपालमा रोजगारीको अवसर नभएकाले विदेशिनु रहर नभई बाध्यता बनेको छ। विदेश उड्नेहरू मात्रै नभएर नेपालमै रोजगार बनेकाहरू समेत सन्तुष्ट छैनन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नआउने चिन्ताले सताएको छ। भूतपूर्व बनेकाहरूलाई पेन्सन के होला भन्ने चासो छ। देशका शिक्षक शिक्षिका र कर्मचारी बारम्बार आन्दोलित बनिरहेका छन्। राजनीतिक वृत्तमा निराशा र कुण्ठा, युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै होड छ। तर हाम्रा नेता अनि मन्त्रीहरू देशमा केही छैन, राजनीतिज्ञ खत्तम भए भन्ने नकारात्मक सोचलाई सम्भावना र अवसरका रूपमा बदल्न सकिने जिकिर अझ पनि गरिरहेका छन्। यो सुनौ।
अहिले 12 कक्षाबाट विदेशमा जाने जुन ट्रेन्ड चलेको छ, which is not a healthy trend, त्यसमा स्कलरसिप लिएर एटलिस्ट 50% स्कलरसिप लिएर त्यस्तो अवसर आउँछ भने that is fine. तर स्कलरसिप पनि छैन, केही पनि छैन। जुन कलेजेसहरूमा चाहिँ गइराखेका छन् खालि बिजनेस पर्पसको लागि त्यहाँ चाहिँ खडा गरिएको छ, एट्र्याक्टिभ विज्ञापन दिन्छन्। यहाँ चाहिँ नेपालको जुन चाहिँ एजेन्सीमा संलग्न छन् उनीहरूले चाहिँ एट्र्याक्टिभली चाहिँ सेल गर्छन्, त्यसको आधारमा मान्छेहरू गइराखेका छन् र त्यहाँ बेहालत, most of them will not do good. बडो अप्ठ्यारो, म पनि विदेशमा बसेरै आएको, पढेरै फर्किया हो। त्यहाँ सबको लागि त्यति सहज छैन। हेर्दाखेरि चाहिँ ग्लिटरिङ देखिन्छ, चौकाचौध देखिन्छ, तर त्यो सबैको लागि त्यो एभाइलेबल छैन। त्यसो हुनाले चाहिँ धेरै कम मात्रै त्यहाँबाट ग्रेजुएट गर्छ र अरू चाहिँ एउटा विशेष सर्कलमा चाहिँ फस्ने सम्भावना देखिराखेको छ, त्यस्तो भइराखेको छ। अब धनी देशहरू धेरै स्याचुरेटेड भइसक्यो, ठुलो ब्रेक थ्रु कुनै नयाँ इनोभेसन भयो भने मात्रै त्यो स्केलमा, त्यो स्पेसमा केही स्कोप हुन्छ, अदरवाइज त्यहाँ धेरै चाहिँ स्कोप छैन। तर यहाँ धेरै गर्न बाँकी भएको हुनाले धेरै स्कोप पनि यहीँ छ। त्यस कारण हामी इनवर्ड लुक गरौँ। हामीले अहिले इनवर्ड लुक गर्ने छोडेको छ। यहाँ त अवसरै छैन, कामै छैन। यो देशमा बस्नु पनि काम छैन, यहाँ जो चाहिँ सत्तामा छन् तिनीहरूको पनि काम छैन। नेगेटिभ माइन्डसेट प्रिभेल गरिरहेछ, त्यस्तो होइन। म के अनुरोध गर्न चाहन्छु भने यहीँ अवसरहरू छन्, यहीँ हाम्रो चाहिँ सपनाहरूलाई कन्भर्ट गर्ने अवसर यहीँ छ। तर चाहिँ आवश्यकता छ सूक्ष्म दृष्टिले इनवर्ड हेर्ने, त्यो सूक्ष्म दृष्टिको आवश्यकता छ। आँखै बन्द गरेर यहाँ त केही छैन, हेर्ने कामै छैन भनेर बाहिर मात्रै जाने सोच राख्ने हो भने you will not see anything. तर आँखा खोल्ने हो भने त्यहाँ प्लेन्टी अफ अपर्च्युनिटिज।
राजनीतिक अस्थिरता अनि सत्ता, पद, अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिक चरम वितृष्णामा छन्। विगतका शीर्ष अनि ठूला दावी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिकले अहिले राजनीतिक रूपमा समेत कोर्स करेक्सनको बाटो रोजेको चितवन 2 को उपनिर्वाचनमा रासोपा सभापति रवि लामिछाने र काङ्ग्रेस परित्याग गरेर रासोपाबाट तनहुँ 1मा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम वाग्लेको जितले आफै देखाएको छ। र पनि राजनीति अझसम्म पनि ट्र्याकमा देखिएको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई घर आँगनमा सिंहदरबारको अनुभूति गराउँछ भनियो, तर सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीको दबदबा अनि महँगीको मार हट्दै हटेन। राजनीतिक परिवर्तनले स्थानीय तहमा 35,047 जनालाई जनप्रतिनिधिका रूपमा, प्रदेश र सङ्घमा 884 जनालाई सांसदका रूपमा राजनीतिक रोजगारी दियो। प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर सयौंले मन्त्रीका रूपमा झन्डा फहराउँदै सरकारी कोषमाथि हैकम जमाउन पाए।
अझ नेताका आफन्त, नातागोता, झोला झन्डाको पछि लाग्ने हजारौं हजार कार्यकर्ताले राजनीतिक भर्तीका नाममा तलब भत्ता बुझिरहेका छन्। के जनतामा शान्ति, सुशासन र विकासको गफ छाँटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्य कोषमा रजाई गर्नका लागि मात्रै हो त राजनीतिक परिवर्तन? गणतन्त्रले जनताको जनजीविकामा परिवर्तन ल्याउँदै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने हो कि राजनीतिक कर्मीलाई मात्रै पद, शक्ति अनि पैसा कमाउने अवसर? जनजनले नेता र नेतृत्वमाथि असन्तुष्टिसहित प्रश्न गरिरहेका छन्। गणतन्त्रले सयौं नेतालाई तलब र भत्ता खाने सांसद बनायो। जम्मा जम्मी 36,000 बढी नेता कार्यकर्तालाई संवैधानिक जागिर मिल्यो। 87,000 बढी निजामती कर्मचारी, नेताले भर्ती गरेका हजारौं हजार करार र ज्यालादारीका कर्मचारीलाई राज्य कोषबाट तलब अनि भत्ता। अनि जनतामा आशाभन्दा सधैँ निराशा, महँगीको भार, सरकारी सेवा लिन पुग्दा झमेला र शास्तिले सधैँ तनाव। आर्थिक मन्दीको मार र चरम राजनीतिबाट जनता वाक्कदिक्क बन्दा अब त नक्कली नेपाली नोटका कारण देशको अर्थतन्त्र थप डामाडोल हुने चिन्ताले सताउन थालेको छ। के देशको चिन्ता जनताले मात्रै गर्ने कि नेता अनि कर्मचारीले पनि गर्ने? अब त अति भयो भन्दै जनजनले प्रश्न गर्न थालेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।